राई सांस्कृतिक संस्थान कालिम्पोङ जिल्ला समितिको आयोजनामा कालिम्पोङको डेलोमा माङखिम केन्द्रको उद्घाटन गरिएको छ। येलेदुङ 5080 नयाँ सालको उपलक्ष्यमा सांस्कृतिक प्रस्तुति सम्पन्न गरिएको छ। उक्त कार्यक्रमको विषयमा कार्यक्रम सभापति मेघराज राईले बताएका छन्।
विशेष तीनटा कुरोलाई लिएर चाहिँ यहाँनिर यो कार्यक्रम गरिरहेका छौँ। प्रथममा चाहिँ यो हाम्रो जुन चाहिँ माङखिम तपाईँले देख्नुहुनेछ, हामी माङखिम भन्छौँ मन्दिर। यो राईको माङखिम चाहिँ धेरै अघिदेखि हामीले यसलाई चेष्टा गरेको कम्प्लिट गर्ने र यो साल चाहिँ 2020मा आएर चाहिँ हामीले यसलाई चाहिँ पूर्ण रूप दिन सक्यौँ। प्रथम यसको उद्घाटनको एउटा कार्यक्रम थियो। त्यसपछि चाहिँ हाम्रो के थियो भनेदेखिलाई चाहिँ जुन राईहरूको येलेदुङ भन्छ नयाँ साल 5080, यो साथसाथमै मनाउँदैछौँ। अनि अर्को चाहिँ हाम्रो यही येलेदुङमै हाम्रो यो जुन उधौली पूजा भन्छौँ हामी, जुन प्रकृतिको पूजा गर्छौँ हामी वर्षमा दुईपल्ट, यो चाहिँ उधौली भयो। अनि यो पूजा पनि हामीले आज सँगसँगै मनाउँदैछौँ। यसको तिनवटा विशेष यो कारणहरूले गर्दाखेरि आज हामी यहाँ भेला भएका छौँ।
विशेष कार्यक्रमहरू के के भइरहेछ
अहिले? तपाईँको सर्वप्रथम त हामीले के गर्यौँ भनेदेखि यहाँ तल एउटा नयाँ गेट तपाईँले देख्नुभयो आउँदाखेरि, त्यो गेटको चाहिँ जुन हामीलाई दाता थियो उहाँहरूको एउटा सानो पूजा थियो। त्यसपछि हाम्रो माङपाहरूद्वारा चाहिँ योपालि चाहिँ हामीले कसो गर्यौँ भनेदेखिलाई चाहिँ हाम्रो राईको जुन संस्कार छ, संस्कृति छ, त्यो अनुसार चाहिँ हामीले रिबन काटेर चाहिँ यो माङखिमको चाहिँ हामीले ओपनिङ गरेनौँ, उद्घाटन गरेनौँ। हाम्रै दस्तुर अनुसार माङपाहरूले नै पूजाआजा गरेर उहाँहरूकै आशीर्वाद लिएर यो हामीले माङखिमको उद्घाटन गऱ्यौँ। उहाँहरूको पूजा अझै सकिएको छैन, कारण आज चाहिँ विशेष गरेर हाम्रो चाहिँ यो पूजामै चाहिँ समय बिताउनु थियो र उहाँले पनि भन्नुभयो योपालिको पूजा चाहिँ हाम्रो सधैँको भन्दा भिन्दै हुन्छ, लामो हुन्छ, कारण हामीले चारवटा डोरीको पूजा पनि गर्नुपर्छ र माथिपट्टि हामीले जुन चाहिँ यो के अरे ऊ लगाएको छौँ, हाम्रो प्रतीकहरू लगाएको छौँ, जसलाई गजुर भनिन्छ, यो गजुरको पनि हाम्रो आज उद्घाटन गर्नु थियो।